नमस्कार, नेपाल स्मार्ट लोकसेवा च्यानलमा स्वागत छ। खरदारको परीक्षा भर्खरै सकिएको छ, प्रथम पेपर। आज मैले खरदार विशेष श्रृङ्खलाको एक भाग 17 लिएर आइसकेको छु। यहाँभन्दा अगाडि मैले नासु तथा खरिदार लेखन सिपको भाग 16 सम्म तपाईँहरूसम्म प्रस्तुत गरिसकेको छु। नासुको रिटर्न पेपरमा मैले राखेका प्रश्नहरूबाट धेरै नै प्रश्नहरू परिसकेका छन् र त्यस्तै गरी खरदारको फर्स्ट पेपरमा पनि जिकेबाट थुप्रै प्रश्नहरू समेटिसकेपछि मैले खरदारको लागि कम्प्लिट कोर्स ल्याउने क्रममा आज उपस्थित भइसकेको छु। मैले नेपाली स्मार्ट लोकसेवा च्यानल मार्फत खरदारको लेखन सिपमा तृतीय पेपरमा सोध्ने सबै प्रश्नहरू समेट्नेछु र तपाईँलाई अनलाइन तयारीको लागि तपाईँहरू कक्षा लिन पाउनुभएको छैन, कतै जान पाउनुभएको छैन भने हाम्रो नेपाली स्मार्ट लोकसेवा च्यानल सब्सक्राइब गर्नुहोला। हामी सम्पूर्ण प्रश्नहरू समेट्नेछौँ र तपाईँलाई गाह्रो लागेका प्रश्नहरू तपाईँले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। त्यसका प्रश्नहरूको उत्तरसहित हामी थप श्रृङ्खला लिएर आउने नै छौँ। त्यस्तै गरी मैले विज्ञान र गणित, साइन्स र म्याथका लागि पनि कम्प्लिट कोर्स लिएर आउँदैछु। त्यसकारणले तपाईँ खरदारको तयारीमा हुनुहुन्छ भने हाम्रो यस च्यानल हेर्दै गर्नुहोला। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। मैले आज राजस्व प्रशासनबाट मैले प्रश्नहरू राखेको छु। यसबाट पनि एउटा प्रश्न सोध्ने गर्दछ खरदारका लागि। अब राजस्व भनेको के हो र यसका उद्देश्यहरू लेख्नुहोस् भन्ने छ। राजस्व भन्नाले सरकारको जुन प्रचलित कानुन छ, नेपाल सरकार अथवा जुनसुकै सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारको प्रचलित कानुन बमोजिम तिर्न सक्ने क्षमता भएका र दायित्व सिर्जना भएका व्यक्ति वा संस्थाले अनिवार्य रूपमा राज्यलाई तिर्नुपर्ने रकम राजस्व। यो अनिवार्य रूपमा तिर्नुपर्ने रकम चाहिँ राजस्व हो। सरकारले आन्तरिक स्रोतहरूबाट कानुन बमोजिम प्राप्त गरेको आम्दानीलाई हामी राजस्व भन्दछौँ। राजस्व अन्तर्गत भन्सार महसुल, अन्तशुल्क, आयकर, मूल्य अभिवृद्धि कर अर्थात् भ्याट, सवारी साधन कर, घर जग्गा कर, सम्पत्ति कर, रजिस्ट्रेसन शुल्कहरू, सम्पूर्ण शुल्कहरू जुन कानुन बमोजिम तिर्न सक्ने क्षमता भएका र दायित्व सिर्जना भएका व्यक्ति वा संस्थालाई लगाइने गर्दछ, त्यसलाई हामी राजस्व भन्दछौँ। अथवा कर तथा गैर कर दुवै प्रकारका राजस्वहरू यस अन्तर्गत पर्दछन्। अब जाउँ राजस्वको उद्देश्य के छ त? राजस्वका उद्देश्यहरू कल्याणकारी राज्यको स्थापना गर्नु। सबैभन्दा पहिला राजस्वको प्रथम उद्देश्य भनेको कल्याणकारी राज्यको स्थापना गर्नु, राजस्वबाट रोजगारीहरूको सिर्जना गर्नु, रोजगारी लगायत विभिन्न माध्यमहरू गरिबी निवारण गर्नु, भौतिक पूर्वाधारहरूको विकास गर्नु, स्वदेशी उद्योग व्यवसायहरूको संरक्षण गर्नु, न्यायिक समाजको निर्माण गर्नु, समन्यायिक वितरणसहितको न्यायिक समाजको निर्माण गर्नु, गरिब र धनी बिचमा रहेको जुन ग्याप छ त्यसलाई कम गर्नु, सम्पत्ति र आयको वितरणमा समानता कायम गर्नु र सरकारी नीति लागू गर्नु राजस्वका उद्देश्यहरू हुन्। अब जाउँ नेपालमा राजस्व चुहावट बढ्नुका कारणहरू के के छन् त? अर्को प्रश्न, प्रश्न नम्बर 2 तर्फ नेपालमा राजस्व चुहावट बढ्नुका कारणहरू निम्न छन्। अब हेरौँ, आधुनिक कर प्रणालीको विकास, सिस्टम नै विकास गर्न सकिएको छैन। जबसम्म सिस्टमको विकास हुँदैन तबसम्म चुहावट बढिरहन्छ होइन। भन्सारलाई मान्यता दिने सामाजिक परिपाटी हाम्रो नेपालमा रहेकै छ। राजस्व चुहावट गर्ने, राजस्व छली गर्ने, भ्रष्टाचार गर्नेहरूलाई सामाजिक मान्यता दिने, समाजमा इज्जत दिने परिपाटी कायम नै छ। अनुगमन र मूल्याङ्कन गर्ने संयन्त्र जुन छ त्यो सुदृढ हुन सकेको छैन। कर छल्ने प्रवृत्ति बढ्दै गइरहेको छ। सदाचारिता र नैतिकताको अभाव रहेको छ। राजस्व सम्बन्धी कानुनको पूर्ण कार्यान्वयन हुन सकेको छैन। समय सापेक्ष कानुनको परिमार्जन पनि हुन सकेको छैन र विद्यमान जुन कानुनहरू छन् त्यसको पूर्ण कार्यान्वयन हुन नसकेको अवस्था छ। करबारे नागरिक चेतना शिक्षाको अभाव छ। किन कर तिर्नुपर्छ, किन कर राजस्व चुहावट गर्नु हुँदैन, राजस्व छली गर्नु हुँदैन, यसबाट हामीलाई के फाइदा हुन्छ भन्ने कुरा नागरिकहरूमाझ चेतना र शिक्षाको अभाव छ। करलाई बोझ ठान्ने परम्परा कायम नै छ। अब अर्को प्रश्नतर्फ जाउँ। प्रत्यक्ष कर र अप्रत्यक्ष करलाई परिभाषित गरी यिनीहरूका फाइदाहरू लेख्नुहोस् भन्ने छ। प्रत्यक्ष कर, करको भार जसमा पर्दछ कुनै व्यक्ति वा संस्थामा उसैले तिर्नुपर्छ त्यो कर। त्यो कर अरूलाई सार्न मिल्दैन। संस्थामा रहन्छ भने एउटा करको भार र सो करको प्रभाव असर सबै एउटै व्यक्ति वा संस्थामा रहन्छ, उसैले तिर्छ, उसको असर त्यसैले प्राप्त गर्दछ भने त्यस्तो खालको कर प्रत्यक्ष कर हो। जसलाई कर लगाइएको त्यसैले तिर्नु पर्दछ। करको भार अर्को पक्षलाई सार्न सकिँदैन। जस्तै आयकर, कुनै एक व्यक्तिले कमाएको वार्षिक वर्षभरिमा कमाएको जुन आय छ त्यसको कर उसैले तिर्नुपर्दछ। यो हस्तान्तरण गर्न सकिँदैन, सार्न सकिँदैन। सम्पत्ति कर, सवारी साधन कर आदि प्रत्यक्ष करका उदाहरणहरू हुन्। फाइदातिर जाउँ। यसको महत्त्व, फाइदा जे भने पनि यो प्रगतिशील खालको कर हुन्छ। जसले धेरै कमाउँछ उसले धेरै तिर्छ, जसको धेरै सम्पत्ति हुन्छ उसले धेरै तिर्छ। यो प्रगतिशील खालको कर हो। सरकार र करदाताबीच प्रत्यक्ष सम्पर्क हुन्छ। जसले तिर्नुपर्ने हो उसले भार सार्न मिल्दैन, त्यसकारणले प्रत्यक्ष सम्पर्क हुने गर्दछ। सीमित आय वा सम्पत्ति हुनेहरूलाई कर लाग्दैन। निश्चित आयसम्म कर नलिने चलन छ, त्यसकारणले यो प्रगतिशील भनिन खोजेको हो। आय असमानता घटाउँछ यसले। धेरै आय हुनेले धेरै तिर्छ, कम आय हुनेले कम तिर्छ। सरकारी कार्यमा जनचासो अभिवृद्धि हुन्छ। जब प्रत्यक्ष रूपमा कर तिर्दछ, सरकारले गरेका कामकाजमा जननिगरानी हुने गर्दछ, जनचासो अभिवृद्धि हुने गर्दछ। अप्रत्यक्ष कर, कर तिर्ने भार एक व्यक्ति वा संस्थामा रहने र सोको प्रभाव भन्नाले त्यो कर चाहिँ अर्कै पक्षले तिर्ने भार मात्रै, अथवा कानुनी रूपमा एउटा करदाता र वास्तविक रूपमा अर्को करदाता हुने जुन करको प्रकार छ त्यसलाई हामी अप्रत्यक्ष कर भनिन्छ। जस्तै भ्याट, मूल्य अभिवृद्धि कर, भन्सार महसुल, एउटा करदाता कानुनी रूपमा उसले कर तिर्दछ र त्यो कर चाहिँ अर्कै पक्षलाई सरेर तिर्नुपर्दछ। यो प्रतिगामी खालको कर पनि भन्ने गरिन्छ। अब यसका फाइदाहरू के छन्? सबैको सहभागिता हुन्छ, सबैले समान रूपमा कर तिर्ने गर्नुपर्दछ। कुनै वस्तु उपयोग गरे बापत समान कर तिर्ने यसको एउटा चाहिँ फाइदा। तिर्न सुविधाजनक हुन्छ, एउटा करदाताले तिर्छ, त्यसै अनुसार लगाइँदै जान्छ, भ्याट लगाइन्छ, भन्सार महसुल त्यही अनुसार लगाइँदै जान्छ। त्यसकारण तिर्न सुविधाजनक छ, प्रत्यक्ष रूपमा गइरहनु पर्दैन, सुविधाजनक तरिकाले तिर्न सकिन्छ। यस प्रकारको करको दायरा चाहिँ फराकिलो रहेको छ। नियमित सरकारलाई नियमित प्राप्त हुने कर अप्रत्यक्ष कर हो, यो नियमित प्राप्त हुन्छ। अब अप्रत्यक्ष र अप्रत्यक्ष कर बीच के फरक छ त? त्योतर्फ जाउँ। प्रत्यक्ष कर भनेको जसलाई लगाइएको उसैले तिर्नुपर्दछ, मैले भनिसकेँ। अप्रत्यक्ष कर करको दायित्व अर्कोमा सार्न सकिन्छ। यसमा करको भार र असर एउटै व्यक्ति वा संस्थामा पर्दछ। यसको प्रत्यक्ष करमा, अप्रत्यक्ष करमा यसको करको भार र असर फरक फरक व्यक्तिमा वा संस्थामा पर्ने गर्दछ। यो प्रगतिशील खालको कर हो प्रत्यक्ष कर चाहिँ, यो प्रतिगामी खालको कर हो अप्रत्यक्ष कर। चुहावटको सम्भावना धेरै हुन्छ, चुहावटको सम्भावना एकदमै कम हुन्छ अप्रत्यक्ष करमा, किनभने यो एक पक्षले अर्को पक्षलाई सार्दै जाँदाखेरि एउटा पक्षले तिर्छ, त्योबाट अरूबाटै उठाइने गर्दछ, यसकारण चुहावटको सम्भावना एकदमै कम हुन्छ। प्रत्यक्ष करमा करको भार करदाताले सार्न सक्दैन, तर अप्रत्यक्ष करमा करको भार करदाताले सार्दछ, सार्न मिल्छ, सार्दछ। प्रत्यक्ष करतर्फ जाउँ। बढी आय हुनेले र धनीले धेरै तिर्नु पर्दछ, मैले अघि नै भनिसकेँ। र अप्रत्यक्ष करमा यो सबैलाई समान तरिकाले लगाइने गर्दछ। प्रत्यक्ष करमा आयकर, सम्पत्ति कर, सवारी साधन कर जस्ता करहरू पर्दछन्। ल मूल्य अभिवृद्धि कर अर्थात् भ्याट, अन्तशुल्क, भन्सार महसुल आदि अप्रत्यक्ष कर अन्तर्गत पर्दछन्। अब जाउँ भन्सार भन्नाले के बुझिन्छ? भन्सारका कार्यहरू लेखी नेपालमा भन्सारमा रहेका समस्याहरू लेख्नुहोस् भनेको छ। एक देशबाट अर्को देशमा माल सामानहरूको ओसार पसार जब हुन्छ, आयात निर्यात जब हुन्छ, त्यसमा आयात निर्यात हुँदा सम्बन्धित सरकारलाई कानुन बमोजिम तिर्नुपर्ने जुन कर छ, कर राजस्व छ, त्यसलाई हामी भन्सार भन्ने गर्दछौँ। यो अप्रत्यक्ष करमध्येको एक महत्त्वपूर्ण कर हो। यो अप्रत्यक्ष कर हो। मैले अघि नै भने भ्याट, भन्सार महसुल अप्रत्यक्ष कर हुन्। यो चाहिँ एउटाले तिर्छ अनि दायित्व अर्कोले अर्कोलाई सर्दछ। वैदेशिक व्यापारको क्रममा वस्तुमाथि लगाइने जुन कर छ त्यसलाई भन्सार भनिन्छ। यस प्रकारको भन्सार राजस्वको रकम सम्बन्धित देशको भन्सार प्रशासनले भन्सार बिन्दुमा जहाँबाट आयात निर्यात हुन्छ, सीमामा जहाँ आयात निर्यात हुन्छ त्यहीँनिर असुल गर्ने गर्दछन्। अब भन्सारका कार्यहरूतर्फ जाउँ। मैले कार्यहरू पनि लेख्नुहोस् भनेको छु। राजस्व सङ्कलन गर्ने, शान्ति सुरक्षा कायम गर्ने, सुशासन प्रवर्धन गर्ने कायम गर्ने, सीमा सुरक्षा गर्ने, भन्सारको मूल्याङ्कन गर्ने, आयात निर्यातलाई सहज गराउने, सूचना तथा तथ्याङ्क व्यवस्थापन गर्ने भन्सारका मुख्य कार्यहरू हुन्। यो पनि सोध्न सक्ने प्रश्न हो। नेपालको भन्सारमा रहेका समस्याहरू के छन् त? नेपाल भारतबीच खुल्ला सिमाना रहनु, राजस्व चुहावट घट्न नसक्नु, दक्ष जनशक्तिको कमी हुनु, भ्रष्टाचार व्याप्त रहनु, न्यून बीजीकरण, चोरी निकासीको दर उच्च रहनु, बढी जोखिमको अवस्था हुनु, न्यून सुरक्षाको अवस्था सिर्जना हुनु अथवा सुरक्षा प्रबन्ध राम्रो नहुनु भन्सारमा रहेका समस्या हुन्। प्रमुख समस्या त नेपाल र भारत बीचको खुल्ला सिमाना नै हो, जसले गर्दा राजस्व चुहावट हुने गर्दछ। सुरक्षामा थ्रेट्स यसले सिर्जना गरेको छ। बढी जोखिम हुने, चोरी निकासी हुने दर उच्च हुने कारण यही नेपाल भारत बीचको खुल्ला सिमाना नै नेपालको भन्सारमा रहेको प्रमुख समस्याको रूपमा रहेको छ। अब जाउँ अन्तशुल्क भनेको के हो, यसका उद्देश्यहरू लेखी नेपालमा रहेका यसका समस्याहरू के के छन्, यो अन्तिम प्रश्नतर्फ जाउँ। अन्तशुल्क भनेको सामान्यतया देशभित्र नै उत्पादन हुने वस्तुमा लगाइने कर अन्तशुल्क हो। विशेष गरी वातावरणीय असरहरू, मानवीय असरहरू, सामाजिक असरहरू, मानवीय स्वास्थ्यमा पर्ने असरहरू लगायतको असर न्यूनीकरण गर्नको लागि देशभित्र नै उत्पादन हुने वस्तुमा लगाइने करलाई हामी अन्तशुल्क भनिन्छ। उदाहरणको लागि स्वदेशी मदिरा उत्पादनमा लगाइने कर, चुरोटहरूमा लगाइने कर, यस्ता खालका करहरू जुन छन् तिनलाई अन्तशुल्क कर भनिन्छ। यो कर राजस्वको विभिन्न स्रोतमध्येको एउटा प्रमुख स्रोतको रूपमा रहेको छ। अब यसका उद्देश्यतर्फ जाउँ। राजस्व परिचालनमा वृद्धि गर्ने, राजस्व सङ्कलन गर्ने, राजस्व परिचालनमा वृद्धि गर्ने यसको मुख्य उद्देश्य रहेको छ। स्वदेशी उद्योगहरूको संरक्षण गर्ने, उद्योग व्यवसायहरू, स्वदेशी उद्योग व्यवसायहरूको संरक्षण गर्ने यसको अर्को एउटा उद्देश्य रहेको छ। सुशासन प्रवर्धन गर्ने, कायम गर्ने अर्को एउटा यसको उद्देश्य। सामाजिक न्याय, शान्ति, सुरक्षा कायम गर्ने, वातावरणीय असरहरू, शान्ति सुव्यवस्थाका लगायत कुराहरू, मानवीय स्वास्थ्यका कुराहरू सबै कुरा यसमा जोडिने हुँदा सामाजिक न्याय, शान्ति, सुरक्षा र सुशासन कायम गर्ने काम पनि अन्तशुल्कको हो भनेर हामीले यो प्रत्यक्ष रूपमा नदेखे पनि यो अप्रत्यक्ष रूपमा यसको उद्देश्य नै त्यही नै हो। वातावरणीय र मानवीय असरको न्यूनीकरण गर्ने कार्य पनि यसको हो। समस्या के छन् त अन्तशुल्कमा? प्रक्रियागत जटिलता छ, सिस्टम डेभलप गर्न सकिएको छैन, प्रक्रिया झन्झटिलो छ, दक्ष जनशक्तिको अभाव रहेको छ। अन्तशुल्क उठाउनको लागि दक्ष जनशक्तिको अभाव देखिन्छ। अन्तशुल्कको दरमा बारम्बार प्रत्येक वर्ष वार्षिक बजेट आउने बित्तिकै अन्तशुल्कको दरमा परिवर्तन भएको हामी देख्न सक्छौँ। अन्तशुल्कमा को दरमा बारम्बार परिवर्तन हुनु पनि एउटा समस्याको रूपमा रहेको छ। अनुगमन र मूल्याङ्कन प्रभावकारी भएको छैन। अन्तशुल्कमा पनि धेरै चुहावट भएको कुरा हामी सुन्न सक्छौँ। यस क्षेत्रका लागि विशिष्ट प्रणाली, यस क्षेत्रकै लागि भनेर एउटा विशिष्ट प्रणाली विकास गर्न सकिएको छैन, जसले गर्दा यसमा समस्या आएको देख्न सक्छौँ। आजको श्रृङ्खला कस्तो लाग्यो? म खरदारको द्वितीय र तृतीय पेपर सकिनुभन्दा अगाडिसम्म मैले सम्पूर्ण जानकारीहरू तपाईँहरू सामु राख्ने नै छु। हेर्दै गर्नुहोला नेपाली स्मार्ट लोकसेवा च्यानल। आज भने बिदा चाहन्छु। नमस्ते।